मोहन नेपालीजीको तर्फबाट 1100 रुपियाँ प्रदान आएको छ। छठ माताले उहाँको मनोकामना पूर्ण गरून्। जय छठ माता।
छठ माताले उहाँको कल्याण गरून्, उहाँको जे दुख छ त्यो दुखलाई मिटाइदेऊन्, हराइदेऊन्, यही हामी कामना गर्दछौँ। जय छठ माता। राधा कृष्ण मन्दिर मालटोल 13बाट 2105 रुपियाँको सहयोग प्राप्त भएको छ। उहाँले छठ माताले कल्याण गरून्। जय छठ माता। श्री राधा कृष्ण मन्दिर मालटोल 13बाट 2105को रु सहयोग प्राप्त भएको छ। सम्पूर्ण टिमलाई छठ माताले कल्याण गरून्।
हाम्रो बिचमा संयोजक व्यास आचार्य आदरणीय श्री चैतन्यजी महाराजजीको आगमन भइसकेको छ। उहाँहरूलाई हामी यस मञ्चमा हार्दिक स्वागत गर्न चाहन्छौँ। उहाँले श्री आगमन भएको छ। म आचार्यज्यूहरूलाई मञ्चमा।
मेरो आमालाई हेर्नुभयो।
क्यामरा बजार निवासी पूजा लक्ष्मी मालीको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै छठ मैयाले।
505 रुपियाँ प्रदान आएको छ। छठ माताले उहाँको मनोकामना पूर्ण गरून्। जय छठ।
माननीय रुपन्देही जिल्लाका होनहार नेता माननीय बालकृष्ण खाँडज्यूको आगमन भन्न अवस्था पनि छ। म माननीय गृहमन्त्री श्री बालकृष्ण खाँडज्यूलाई मञ्चमा हार्दिक स्वागत गर्न चाहन्छु। माननीय गृहमन्त्रीज्यू।
खाइलो कलरको सर्ट लगाएको र जिन्स प्यान्ट लगाएको 2 देखि 3 वर्षका बच्चा छन्, रोइरहेछन्, नाम बोलाउन सकिरहेको छैनन्। कृपया जसको बाबा आएर लैजानु होला।
धन्यवाद मन्त्रीज्यू। म अब अध्यक्षज्यूलाई मन्त्रीज्यूलाई मायाको चिनो प्रदान गरिदिनको लागि म सो प्रदान गर्ने अलि अगाडि प्रदान गरिदिनको लागि अनुरोध गर्दछु। माननीय मन्त्रीज्यूलाई अहिले राजधानी काठमाडौँ जानुपर्ने भएको हुनाले समय अत्यन्त कम भएको हुनाले हामी हतार हतार गरिरहेका छौँ।
दर्शकहरू, यहाँ सहभागी हुनुभएका भक्तजनहरूको आकांक्षा के छ त, इच्छा के हो त, यी कुराहरू भन्नुपर्ने हुन्छ। किन यो क्षेत्रको विकासका लागि महत्त्वपूर्ण भूमिका यहाँले निर्वाह गर्नुहुनेछ भन्ने कुरा उहाँहरूले भनिदिनु होला, सुनाइदिनु होला। समय संक्षिप्त छ भन्ने कारणले चाहिँ मैले भन्न।
छठ पर्वको यस पावन अवसरमा सिद्धार्थ नगरपालिका स्थित हनुमान मन्दिरको प्राङ्गणमा छठ पूजन समारोहको यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरू र भक्तजन सबैलाई मेरो हार्दिक शुभकामना छ। छठ माताले सबैको कल्याण गर्नुहोस्, सबैलाई नयाँ ऊर्जा, नयाँ शक्ति, उत्साह प्रदान गर्नुहोस् भन्ने मेरो हार्दिक कामना छ। नेपाल विविधताले युक्त देश छ। हिमाल पनि छ, पहाड पनि छ, मधेस पनि छ, तराई मधेस छ, विभिन्न भाषा छन्, विभिन्न वेशभूषा छ, विभिन्न जात जाति छ, त्यसै खानाका पनि विभिन्न परिकारहरू छन्। त्यो हाम्रो संस्कृति हो। त्यो विविधतालाई संयोजन गर्नु नै राज्यको मूल दायित्व हो, हाम्रो मूल कर्तव्य हो। एउटा भाषाले अर्को भाषालाई सम्मान गर्ने, एउटा जातिको नेपालीले अर्को जातिलाई सम्मान गर्ने, एउटा धर्म सम्प्रदायको नेपालीले अर्को धर्म सम्प्रदायकालाई पनि सम्मान गर्ने सहअस्तित्व नेपालको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। संसारमै नेपालको सहअस्तित्व उदाहरणीय छ, उल्लेखनीय छ, अनुपम छ। त्यसै सिलसिलामा आज हाम्रो मञ्चमा मेरा मित्र संविधान सभाका सदस्य इश्तियाक अहमद खान साहब पनि हुनुहुन्छ उहाँ, त्यसै मन्त्री बसिउद्दिन खान साहब पनि हुनुहुन्छ, त्यसै मेरा मित्र फखरुद्दिन सन्तोष पाण्डेजीलाई पनि मैले यहाँ देखेको छु। त्यस्तै थुप्रै अरू महत्त्वपूर्ण साथीहरूलाई, दिदीबहिनीहरूलाई मैले यहाँ भेट्ने अवसर पाएको छु। त्यसका लागि आयोजकहरूलाई धन्यवाद। दिदीबहिनीमा त्यस्तै एउटा उत्साह देखिएको छ, उहाँहरूको अनुहारमा एउटा चमक जस्तो आएको छ। त्यसै सासाना बालिकाहरू, बालबालिकाहरूमा पनि एउटा ऊर्जा प्राप्त भएको छ।
त्यहाँले अवश्य पनि यो पर्वले हामी नेपालीहरूलाई थप ऊर्जा जागृत गर्नेछ, दायित्वबोध पनि गराउनेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। र रूपन्देही जिल्ला नेपालको मध्य भागमा रहेको छ। रूपन्देही जिल्लाबाट झापा जान जति समय लाग्छ, कञ्चनपुर महेन्द्रनगर जान पनि लगभग त्यति नै समय पुगिन्छ। त्यहाँले यो रूपन्देही जिल्ला नेपालको मध्य भागमा रहनु आफैमा यो विशिष्टता हो। हामीले चाहेर भएको होइन, यो नेपाल निर्माण गर्दाखेरि नै भएको हो। त्यहाँ रूपन्देहीको विकास रूपन्देहीको नागरिकको मात्रै विकास होइन, रूपन्देहीको विकास नेपालको विकासको आधारशिला हो, जग हो। यो हाम्रो चाहना छ लुम्बिनी प्रदेशका हाम्रा युवा साथीहरू, रूपन्देहीका युवा साथीहरू बेरोजगारीका कारणले रोजगारीका लागि कहीँ जानै नपरोस्। लुम्बिनी प्रदेश नेपालको एउटा यस्तो नमुना प्रदेश होस् जसले लाखौँ लुम्बिनी प्रदेशभन्दा बाहिरका युवाहरूलाई समेत पनि रोजगारी दिन सकोस्। रूपन्देही जिल्ला यस्तो जिल्ला होस् जसले रूपन्देहीभन्दा बाहिरका पनि लाखौँ युवाहरूलाई रोजगारी प्रदान गर्न सकोस्। त्यस्तो जिल्लाको रूपमा रूपन्देही जिल्ला, लुम्बिनी प्रदेश विकसित भएर जानेछ भन्ने हामीलाई विश्वास छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनीका हामी आँगनमा छौँ। यो नेपालका लागि ज्यादै नै गौरवशाली विषय हो। शान्तिका अग्रदूत भगवान गौतम बुद्ध लुम्बिनीमा जन्मिनु भएको हो, नेपालमा जन्मिनु भएको हो। यो हामी सबै नेपालीहरूको लागि गौरवको विषय हो। यसै सेरोफेरोमा 2071 साल माघ 1 गते तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टको शिलान्यास गर्नुभएको हो। भैरवमा अन्तर्राष्ट्रिय एयरपोर्ट गराउनको लागि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको पनि धेरै ठुलो योगदान थियो। विकासका बारेमा प्रचलन के हुन्छ भने जो शक्तिशाली भयो त्यसले आफ्नो जिल्लामा लान्छ। यदि प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले विराटनगरमा अन्तर्राष्ट्रिय एयरपोर्ट गराउन चाह्यो भए त यो लान सकिहाल्नुहुन्थ्यो। प्रधानमन्त्री सुशील कोइरालाले यही एयरपोर्ट नेपालगञ्जमा बोलाउन चाहनु भएको भए त्यही शिलान्यास गर्दा भइहाल्थ्यो। तर रूपन्देहीको जनताको चाहना, यो नेपालीहरूको चाहना हो। गौतम बुद्धको जन्मस्थल लुम्बिनीको आँगनमा अन्तर्राष्ट्रिय एयरपोर्ट निर्माण अन्तिम चरणमा पुगेको छ। तर सरकारले सीमित साधन र स्रोतका बावजुद पनि धेरै ठुलो धनराशि खर्च गरेको छ। 23 अरब रुपियाँ जमिनको मुआवजामा खर्च गरिएको छ। 7 अरबभन्दा बढी रकम एयरपोर्टको धावन मार्गदेखि टावर निर्माणमा खर्च भएको छ। धेरै ठुलो धनराशि खर्च भएको छ। तर अहिले केही खास गरेर कोरोना महामारीको प्रकोपले, लकडाउनका कारणले यो समयमा सुरु गर्न सकिएको छैन। तर प्रधानमन्त्रीको हामीलाई आदेश छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट अविलम्ब सुरु होस्, त्यसले नेपालमा विकासको नयाँ मार्ग खोलोस्, नयाँ ढोका खोलोस्, पर्यटन प्रवर्धनमा पनि त्यसले एउटा नयाँ उछाल लिएर आओस्। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीको निर्देशन छ हामीलाई। अस्ति भर्खरै पनि मैले रूपन्देही आउने क्रममा एयरपोर्टको स्थलगत रूपमा निरीक्षण गरेर त्यहाँका प्राविधिकहरूसँग परामर्श गरेर छलफल गरेर यसलाई छिटो कसरी चलाउन सकिन्छ, व्यवस्थित रूपमा र सुरक्षित रूपमा कसरी चलाउन सकिन्छ, त्यसका लागि अविलम्ब हामीले गर्नुपर्ने काम सम्पन्न गरौँ, सरकारले गर्नुपर्ने काम सम्पन्न गर्ने। केही दिन अगाडि मात्रै सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपा बेलायतको ग्लासगोमा ग्लोबल क्लाइमेट चेन्जको एउटा अन्तर्राष्ट्रिय सेमिनारमा भाग लिन जानुभएको थियो। त्यहाँ विभिन्न राष्ट्रका प्रमुख सरकार प्रमुखहरूसँग उहाँको भेटघाट भएको। त्यस्तै हाम्रो मित्र राष्ट्र भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि उहाँको साइडलाइनमा भेटघाट भयो। त्यो भेटघाटमा पनि उहाँले यो अन्तर्राष्ट्रिय एयरपोर्टको कुरा उठाउनु भएको छ। नेपालको प्रधानमन्त्रीले हामीलाई नयाँ हवाई रुटको आवश्यकता छ। नेपाल सरकारले धेरै अगाडिदेखि नै भारत सरकारसँग नयाँ हवाई रुटको पर्मिटको लागि चाहिँ हामीले आग्रह गरेका छौँ। भारत सरकारले अविलम्ब यो हवाई रुट स्वीकृत गरोस् भनेर नेपाल सरकारको तर्फबाट प्रधानमन्त्रीले आग्रह गर्नुभयो। किन अहिलेसम्म हामीलाई अन्तर्राष्ट्रिय रुटमा सिमराबाट मात्रै नेपालमा जहाज प्रवेश गर्ने अनुमति छ तल्लोबाट। यदि दिल्लीबाट आएको जहाज नेपालगञ्जबाट भैरवा प्रवेश गर्नु पाएन भने सिमरा गएर फर्किएर आउनु पर्यो भने केही समय बढी लाग्छ, हवाई इन्धनको पनि खपत बढी हुन्छ। त्यसले अन्तर्राष्ट्रिय हवाई जहाजहरू सहजतापूर्वक भैरवा ल्याउन केही कठिनाइ होला। त्यस कारणले नेपालगञ्जको रुटबाट नयाँ हवाई रुट थप्नका लागि पनि नेपाल सरकारले भारत सरकारसँग आग्रह गरेको छ, कूटनीतिक पहल गरिरहेको छ र सरकारको प्राथमिकतामा रहेको छ। र यो एयरपोर्ट प्रारम्भ भइसकेपछि रूपन्देही जिल्लाका पर्यटन व्यवसायमा धेरै ठुलो उछाल आउनेछ। हामीले तयारी गरेको भन्दा, हामीले सोचे भन्दा बढी ठुलो उछाल आउनेछ। एउटा अन्तर्राष्ट्रिय जहाज आयो भने त्यो जहाजका पसेन्जरहरूलाई बोक्नको लागि अर्को 10वटा डोमेस्टिक जहाज फेरि आउनुपर्छ। अहिले नै राति 8 बजेसम्म चाहिँ नि भैरवामा जहाज ल्यान्ड भइरहन्छ, आउने जाने भइरहन्छ। त्यस्तो अवस्था भयो भने भैरवा एयरपोर्टको व्यस्तताले गर्दाखेरि पर्यटन व्यवसायीहरूलाई पनि व्यस्त पनि बनाउनेछ र राजस्व सङ्कलनमा पनि यो अन्तर्राष्ट्रिय एयरपोर्ट नेपाल सरकारकै लागि पनि एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा रहनेछ। खालि आगमनको रूपमा मात्रै होइन, अहिले संसारभरि हवाई एयरपोर्टहरू त्यो देशको व्यापारको केन्द्र जस्तो बनेको छ, व्यावसायिक केन्द्र जस्तो बनेको छ, बनाउने प्रचलन छ। यहाँको स्थानीय सरकारको राजस्व वृद्धिका लागि, सरकारको राजस्व वृद्धिका लागि एयरपोर्टहरूले धेरै ठुलो मद्दत पुर्याएका छन्। ठुलो एउटा बिजनेस सेन्टर जस्तो बनेको छ। त्यसैले भैरवा एयरपोर्टमा पनि त्यो खालको गतिविधि गर्नका लागि सरकारको तर्फबाट हामीहरूले प्रारम्भिक निर्देशनहरू दिइसकेका छौँ। त्यसको लागि यो एयरपोर्ट सुरु गर्ने क्रममा यसको भौतिक पूर्वाधारहरू लगभग पुरा भइसकेका छ। टावरदेखि लिएर अफिसदेखि लिएर इमिग्रेसन, एराइभल, डिपार्चर एरियाहरूदेखि लिएर सबै कुराहरू, मेसिनरी जडानदेखि लिएर धेरै कुराहरू कम्प्लिट भइसकेका छ। तर एउटा क्यान्डिलेटर फ्लाइट चाहिँ गर्नुपर्छ। एउटा हवाई उड्डयनको अन्तर्राष्ट्रिय जुन प्रचलन छ त्यो अन्तर्गत हामीले यो एयरपोर्टको वस्तुस्थिति संसारभरिका एयरपोर्टहरूलाई सम्प्रेषण गर्नका लागि सूचना लिङ्कभित्र हामीले जोड्नुपर्ने हुन्छ। त्यसलाई थाई कम्पनीसँग एग्रिमेन्ट भएको रहेछ, तर बिचमा लकडाउनका कारणले थाई प्राविधिकहरू आफ्नो जहाज समेत यहाँ आउन नसकेका कारणले त्यसमा केही ढिलो भएको छ। अब थाई कम्पनीसँग फेरि वार्ता प्रारम्भ भएको छ। उहाँहरू आउनुभयो भने पुरानै कम्पनीले आफ्नो सर्वेको काम गर्नेछ। यदि उहाँहरू आउनु मान्नु भएन भने नेपाल सरकारले अरू छिमेकी मुलुकहरूसँग सरकारदेखि सरकारले गर्ने तीव्र गतिको एग्रिमेन्ट, G2G एग्रिमेन्टको माध्यमबाट अर्को कम्पनीलाई ल्याएर पनि त्यो कार्य पुरा हुनेछ र यहाँबाट हवाई उड्डयनको काम प्रारम्भ हुनेछ। त्यो योजनामा पर्यटन मन्त्रालय र नेपाल सरकार रहेको छ भन्ने पनि म आग्रह गर्न चाहन्छु।